हेलो फ्रेन्ड्स, गुड मर्निङ। तपाईँलाई एकदमै यो ह्याप्पी फ्यामिली यो भ्लगमा धेरै धेरै स्वागत छ। तपाईँ त्यति बेला हेर्दै हुनुहुन्छ ह्याप्पी फ्यामिलीको यो भ्लगमा। आज म तपाईँलाई मेरो करेसाबारीमा के के फलिरहेको छ म तपाईँलाई देखाउनेछु। सो स्टे ट्युन। तपाईँ ह्याप्पी our happy फ्यामिलीको यो भ्लग जहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई साथ दिन नबिर्सिनुहोला, सब्सक्राइब गर्न नबिर्सिनुहोला, कमेन्ट गर्न नबिर्सिनुहोला। अहिलेको म जान्छु भ्लगतर्फ। यस्तो छ गाइस परेवाको खोप, अनि वहाँनिर अब खेतीपातीको सिजन छ, ट्र्याक्टर लगाइरहेछ मजाले। त्यो केटो आउँदैन भन्थ्यो, आएछ, जे भए पनि खुसी लाग्यो। यहाँ कागतीको बोट, यहाँ कुखुराहरू अघि खाने, यहाँ मेरो यो थोत्रे घर पुरानो घर रहेको छ। सो म तपाईँलाई यस्तो गर्मीमा पनि अनौठो चिज देखाउँछु ल। अनि केटा हिजो के गरिस् त तैँले? ल्याइदिस् त केटाकेटीहरूलाई? ओए नानी हो, झन् मैले गाडीमा आउनु है भनेर त हिँड्दै आएछन्।
ढिलै हुन्छ क्या त्यहाँ म आइपुग्दा। कस्तो मिसहरूले गाली गर्नु होला।
होइन त डान्स सिक्न जान्छु भनेपछि त अनि के को, झन् मैले यहाँ भनिदिइरहेको थिएँ त अनि। ए म तपाईँलाई आज यस्तो गर्मी ठाउँमा लगभग 40-41 पुग्छ कहिलेकाहीँ, नरिवल के अरे सुन्तला फलेको देखाउँछु ल। सुन्तला गाइस आमामा लटरपटर फलेको छ क्या यसपालि सुन्तला। ए सुन्तला हो यो, ल हेर्नु सुन्तलाको घारीमा कस्तो लाग्छ तपाईँलाई हेर्नु त सुन्तला? ए मजाले फलिरहेछ यो सुन्तला हो। यहाँ बुढीले ड्रागन फ्रुट ल्याएर पनि रोप्यो कि यस्तो भएको छ। यसलाई स्याहार सुसार झार वरिपरि गरे पो यो दुईतिर छैन। ड्रागन फ्रुट त मिठो हुँदो रहेछ, अस्ति रिपोर्टिङ गरेर खाएको है। ए यो एकदमै सुन्तलाको बोटमा सुन्तला फलाएको छ। पहिले चाहिँ 4-5वटा फल्थ्यो, यसपालि त निकै फलाएको रहेछ त। ए तेरीमा टोक्ने नि, ए छक्क लगाएर यसपालि सुन्तला खाइन्छ आफ्नै बारीमा। यता लिची छ। सो यही छ मेरो गाउँको परिवेश होइन। सो यो मेरो ह्याप्पी फ्यामिली भ्लगमा चाहिँ तपाईँ जति पनि जोडिनु भएको छ तपाईँलाई धेरै धेरै हार्दिक स्वागत गर्दछु। यो हाम्रो गाउँ एकदम राम्रो दृश्य छ, उपत्यका जस्तै छ, वरिपरि जङ्गल, खोला नाला, झरना, पाखा पखेरु, अब यस्तै छ। अब यहाँ अब मम्मीसित बातचित गर्नु पर्यो गएर। फ्यामिली भ्लग, यो मर्निङ भ्लग है, यस्तो छ हाम्रो, कस्तो राम्रो छ नि सिन है, दामी छ गाइज। कहिलेकाहीँ घुम्न आउनु भयो भने सम्झिनु होला मिस्टरलाई। यहाँ एउटा पानपतली डान्सर मोडल दाँत मस्काउँदै हुनुहुन्छ, कहिलेकाहीँ ओछ्यान पनि मुत्नुहुन्छ। ओछ्यान मुतेर ढुट्नु बनाउनुहुन्छ, तरुनी भइसक्यो। अब आमैसित गफ गर्नु पर्यो, भलाकुसारी गर्नु पर्यो। कुखुरा त निकै ठुल्ठुलो भएछ त आमै।
छन् अब दिने खाए भइहाल्यो नि,
के दिने मम्मीले को भन्दा दिने दिइसिन्छ होला खानालाई,
किन नदिने, खाइ त रहेछन्।
खाइ त रहेछ। पढ्नु पर्दैन?
ए कानले भत्किदिया भए त्यसको रोपो च्याङ्गै लाने थियो, फोन गरिआएको राति नै त्यो सिगेले म त भत्कोसिन त्यसको रोपो लैजाओस् भनेको थिएँ।
कसको हो, कसले हो?
ओ कहाँ लिएर फोन गर्यो।
कालेर फोन गरे त।
दाइ कान्लो भत्किन आँटिहाल्यो आँटिहाल्यो भन्छ, आउँदिनँ राति त म अब जान्छु म।
जाई कहाँ जाने रे आमै?
बाख्रा दाना दिन, ट्र्याक्टर चलिरहेछ, ट्र्याक्टर चलाएर ठाउँ जानु पर्यो, जन लागिरहेछ, त्यहाँ भरे बसेर हुन्छ।
को आएछ जना?
आएका छन् नि ट्र्याक्टरवाला आएछन्, सबै मान्छेहरू आइरहेछन्।
जनहरू रोपारहरू पनि आइसक्यो गुटु।
कसको रोप्नलाई?
हाम्रो रोप्नलाई 25 जना छन्, 25 जना।
ल
अब।
आमैको गफले तिनतिर तिनतिर भइसक्यो। यो मर्निङ भ्लग हो होइन, तपाईँ जहाँबाट हेर्दै हुनुहुन्छ। अब म चाहिँ यो थोरै सर्ट भ्लग बनाएको, तर रेगुलर अब हाल्नु पऱ्यो। सो तपाईँहरू हाम्रो भ्लगलाई जहाँबाट हेर्दै हुनुहुन्छ, लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर नबिर्सनुलाई। ह्याप्पी फ्यामिली भ्लग हो यो, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। सो फेरि अर्को भ्लगमा भेट्ने नै छु, त्यतिन्जेलसम्मको लागि म बिदा हुन्छु। नमस्ते, बाई।